राधे राधे। वैदिक ज्ञानमालामा यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस्, ज्योतिष सिक्ने सिलसिलामा आज कुरा गरौँ अष्टलक्ष्मी योगको विषयमा। अष्टलक्ष्मी योग कसैको पनि कुण्डलीमा पर्नु भनेको साह्रै शुभ र अत्यन्त राम्रो फल दिने मानिएको छ। अष्टलक्ष्मी योग परेका व्यक्तिहरूले जीवनमा चाहे मेहनत गर्नुपर्ने कार्य हुन् अथवा भाग्य अथवा प्रारब्धको बल नै किन नहोस्, त्यस्ता व्यक्तिले राम्रोसँग धन कमाउने योग उनीहरूलाई परेको हुन्छ र राम्रो धनार्जन गर्ने मौका उनीहरूले समय समयमा पाइरहने हुन्छन्। त कुरा गरौँ अष्टलक्ष्मी योगको विषयमा। यदि कसैको कुण्डलीमा राहु गएर छैटौं भावमा बसेको छ र गुरु बृहस्पति यदि केन्द्रमा बसेका छन् भनेदेखि त्यस्ता व्यक्तिले टन्न र खुब धन कमाउने हुन्छन्, प्रशस्त धनार्जन गर्ने हुन्छन्। यसै गरी यदि राहु ग्रह केन्द्रमा छ र यदि केन्द्रमा बसेको राहुसँग यदि त्रिकोणेश, लग्नेश, पञ्चमेश र नवमेश पनि गएर राहुसँगै बसेको छ अथवा यिनै त्रिकोणेशले यदि कहीँ बसेर उसलाई पूर्ण दृष्टिले देखेको छ भने पनि अष्टलक्ष्मी अथवा योग पर्न जान्छ र टन्न धन कमाउने योग हुन जान्छ। यसै गरी यदि राहु ग्रह वृष राशि, मिथुन राशि, कन्या राशिमा बसेको छन् र शुभ ग्रहले दृष्ट पनि छन् भनेदेखि त्यहाँ पनि अष्टलक्ष्मी योगको निर्माण हुन जान्छ। त्यस्ता व्यक्तिले पनि प्रशस्त धन कमाउने हुन्छन्। यसै गरी तेस्रो, छैटौं र एकादश भावमा राहु ग्रह शुभ र बलवान भएर बसेका छन् भनेदेखि र खास गरेर शुभ ग्रहको नक्षत्रमा राहुको वास छ भनेदेखि अथवा शुभ ग्रहले त्यहाँ बसेका राहुलाई देखेका छन् भनेदेखि पनि त्यस्ता व्यक्तिले जीवनमा टन्न धनार्जन गर्ने हुन्छन् र पुरै कुण्डलीको बल बढाउने पनि हुन्छ। राहुलाई हामीले कलियुगको महाराज पनि ज्योतिषमा शास्त्रकारहरूले भनेका छन्। यदि राहु र केतु शनिलाई हामीले साधन गर्न सकियो, यिनीहरूको गुण तत्त्व स्वभाव बुझेर त्यसै अनुसार हामीले आफ्ना कर्मलाई सम्पादित गर्दै गयौँ भनेदेखि निश्चित रूपमा सफलता पनि यी ग्रहहरूले दिलाउने हुन्छन्। सबै मामिलामा शनि, राहु, केतु जस्ता ग्रहहरू अशुभ मानिँदैनन् र सबै अवस्थामा पनि शुभ ग्रहहरूले शुभ फल नै दिने हुन् भन्ने कुराको पनि निर्धारण हुँदैन। त्यो चाहिँ पुरै कुण्डलीको राम्रोसँग सूक्ष्मभन्दा सूक्ष्म विश्लेषण गरेर मात्रै फल विचार गरेर कहनुपर्ने हुन्छ। राधे।